दर्शकवृन्द नमस्कार। यति बेला महालक्ष्मी नगरपालिका 8 लुभुमा छौँ। विशेष गरी यहाँनिर चाहिँ सयौँ वर्ष पुरानो एउटा इतिहास बोकेको, यहाँका स्थानीयहरूले पूजा आजा र आराधना गर्ने गरेको एउटा सयौँ वर्ष पुरानो एउटा चौतारा पिपलको रुख थियो, जसलाई यहाँका स्थानीयहरूले मन्दिर सम्झिएर मानेर पूजा आजा गरिराखेका थिए। त्यो मन्दिर आज राति भएको अविरल वर्षाका कारण ढलेको अवस्था छ। दर्शकवृन्द, हामीले तपाईँलाई देखाइराखेका छौँ। यो रुख यति अचम्मसँग ढलेको देखियो कि दुई टुक्रा भएर पूर्व र पश्चिमतिर फर्केर सडकमा ढलेको छ। तर पनि यहाँका स्थानीय घरहरूमा मानवीय क्षति र भौतिक क्षति भने भएको छैन। आज महालक्ष्मी नगरपालिकाभित्र भएका क्षतिहरू र महालक्ष्मी नगरपालिका 8 नम्बर वडामा पर्ने लुभुको यो चौतारासँग जोडिएका केही संवादहरू गर्दैछौँ। हामीसँग महालक्ष्मी नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठ हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यति बेला महालक्ष्मी नगरपालिका 8 लुभुमा पर्ने एउटा ऐतिहासिक धरोहर चाहिँ यहाँनिर ढलेको देखियो। यो तल्लो चौतारा भनेर चिनिएको यो एउटा पुरानो एउटा पूजा गरिराखिएको, यहाँको स्थानीयहरूले पूजा पनि गरिराख्ने गरेको एउटा ठुलो चौतारा ढलेको देखियो। यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
यो अहिले धेरै पुरानो हो। यो चाहिँ मतलब चाहिँ यसको चाहिँ विवाह गर्दाखेरि म जब जस्ट 5 वर्षको मात्र थिएँ भनेपछि म अहिले 61 वर्ष भयो। मैले थाहा पाएकै झन्डै झन्डै 55-56 वर्ष भइसक्यो। भनेपछि अहिले बुवाहरूको हिसाबले यो करिब करिब आज यसो हेर्दाखेरि 100 वर्ष नागिसकेको अवस्था छ।
100 वर्षभन्दा पुरानो पिपलको रुख आज ढल्यो।
100 वर्ष पुरानो रुख ढल्यो।
यो कसरी ढल्यो, के जानकारी पाउनुभयो?
यो आज यो बर्सातको कारणले गर्दाखेरि यो जरा माथि कुहिसकेको रहेछ, धेरै वर्ष पुरानो भएको हुनाले यो बर्सातको कारणले गर्दाखेरि ढलेको हो आज।
रातिको वर्षाकै कारण हो? हजुर हजुर। जस्तो कि कुनै पनि सम्पदा हेर्दै गर्दाखेरि एउटा भवन अथवा एउटा रुख देखिएला, तर त्यसको ऐतिहासिक महत्त्व त हुन्छ नि। यसको अब तपाईँ महालक्ष्मी नगरपालिकाको नगर प्रमुख भएको नाताले यो ढलेको पिपलको रुखको महत्त्व चाहिँ के कस्तो थियो? यसको यो ढलेर के अहिले चाहिँ महत्त्व अथवा क्षति राखेको छ?
अब यो ढलेकोले त एउटा विस्मात त छँदैछ नै।
हजुर
अब यो सडक विस्तारमा परेको हुनाले पछि यसलाई चाहिँ उ गर्नु नै पर्ने थियो, तर आज चाहिँ बाइचान्सले गर्दाखेरि यो बर्सातको कारणले गर्दाखेरि ढल्यो, महत्त्व बोकेको हो। यसको सट्टा हामीले अलावा यसको ठाउँमा अर्को पनि हामीले वृक्षारोपण गरिसकेको छौँ। किन भन्दाखेरि एउटा इतिहासलाई जोगाउनुपर्छ भन्ने हिसाबले अगाडि बढाइरहेको अवस्थामा आज अचानक यो रुख ढल्न पुग्यो।
हजुर। जस्तो कि हिजो साँझदेखि निकै नै ठुलो वर्षा भइराखेको छ, देशका विभिन्न ठाउँहरूमा डुबान भइराखेका छन्, ठुला ठुला क्षतिहरू भइराखेको घटनाहरू आइराखेको छ। महालक्ष्मी नगरपालिकाभित्र चाहिँ के कस्तो क्षतिहरू भइराखेको छ, के जानकारी छ अहिले?
अहिले महालक्ष्मी नगरपालिकामा धेरै क्षति भएको अवस्था छ। 1 नम्बरदेखि 10 नम्बर वडासम्म यो क्षति भएको छ। जस्तै लाकुरी भन्ज्याङ जाने ठाउँमा 4-5 ठाउँमा पहिरो आएको छ। 9 नम्बर वडामा पनि धेरै ठाउँमा डुबान परेको छ, 2-4 वटा घर जोखिममा परेको छ। त्यसै गरेर गोदावरी खोलाले पनि धेरै ठाउँमा असर गरेको छ। आज राति 2 बजेदेखि हामी रेस्क्युमा बसिरहेको छौँ र राति 2 बजीसम्म लागिरहेको छु र त्यसले गर्दाखेरि थुप्रै व्यक्तिहरूलाई मैले रेस्क्यु पनि गरिसकेको अवस्था छ।
राति 2 बजीदेखि पुग्नु भएको छैन। हजुर हजुर। जस्तो कि यो मैले यही पिपलको रुखमा केन्द्रित भएँ। अब म पनि यही ठाउँको बसोबास गर्ने व्यक्ति भएको भएर यो मेरो पनि चाहको विषय भयो होइन, मेरो पनि इन्ट्रेस्टको विषय भयो। धेरैजना स्थानीयहरू पनि जम्मा हुनु भएको छ। यो ढलिसके पश्चात स्थानीयहरूको प्रतिक्रिया चाहिँ के छ?
अब प्रतिक्रिया ढल्न जोगाउनु पर्ने विषय हो।
हजुर
अब मतलब चाहिँ आफै चाहिँ ढलिसकेपछि यसको चाहिँ प्रतिक्रिया भने त अब ढल्यो भने मात्रै रह्यो।
हजुर। यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? अब यो जुन यो चौतारा त यो ठाउँलाई चिनाउने पनि लुभुको सुरुवाती बिन्दु पनि यही हो होइन, यही चौताराले गर्दा लुभुको सुरुवाती बिन्दु पनि चिनिन्छ। अब यो ढलिसक्यो, अब यसको ठाउँमा अर्को प्रतिस्थापन गर्नुहुन्छ कि के हुन्छ सर?
अब यसको ठाउँमा प्रतिस्थापन गर्ने भन्दा पनि यसभन्दा अलिकति नजिकै हामीले आजभन्दा 8-10 वर्ष अगाडि नै यसको सट्टा भनेर यो पुरानो भएपछि ढल्छ एक दिन भन्ने थाहा पाएर नै हामीले यसलाई चाहिँ व्यवस्थापन गरेको अर्को ठाउँमा चाहिँ व्यवस्थापन गरेर रुख रोपेका छौँ।
कुन ठाउँमा रोकिएको छ?
हुर्किछ, त्यही यसैको ठ्याक्कै अगाडिपट्टि छ।
ए जोस, यो अहिले यो चौताराको यो रुख ढल्यो भन्दैमा अब यहाँ पिपलको रुखै नहुने, आफ्नो धरोहरै ढल्यो भन्ने अवस्था
छैन, हामीले यसको लागि व्यवस्थापन धेरै वर्ष पुरानो भएपछि एक दिन एक दिन ढल्छ र यसको अप्सन मतलब चाहिँ पूजाआजा गर्न के गर्ने भन्ने विषयमा हामीले आजभन्दा 10-12 वर्ष अगाडि नै यसको चाहिँ खोजेर हामीले वृक्षारोपण गरिसकेका छौँ। बरपिपलकै रोपेका छौँ हामीले।
जस्तो कि यो रुखमा पनि लामो समयदेखि पूजाहरू गरिराखेको देखियो, लुभु गरेर देखिन्थ्यो। लुभुका बासिन्दाहरू सबैको निम्ति यो एउटा आस्थाको केन्द्र, आस्थाको धरोहर थियो। अब यो ढलिसके पश्चात यहाँको जनमानसले अब कहाँ पूजा गर्ने भन्ने प्रश्न चिन्ह पनि त खडा भएको होला कि त्यो नयाँ रुखमा पूजा हुन्छ कि के हुन्छ यसमा चाहिँ?
त्यो अहिले यो रुख ढलेको रुखमा पूजा गर्दाखेरि पनि अर्को चाहिँ हामीले रोपेको रुखमा पनि पूजाआजा गर्ने गरेको छ हरेक शनिबार।
हजुर
त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ मतलब चाहिँ जनतालाई यसको अब मतलब चाहिँ सब्सटिट्युसन अर्को छ, यसको सट्टा अर्को छ भन्ने चाहिँ पर्न गएको हुनाले त्यति साह्रै अप्ठ्यारो चाहिँ नपर्ला, चिज छैन, छैन, छैन।
चिन्तित भइसकेका छैनन् जनता। जस्तो कि यो रुख त दुई टुक्रा भएर दुईतिर ढलेको थियो कि एउटा चाहिँ पूर्वतिर ढल्यो, एउटा पश्चिमतिर ढल्यो। यो चाहिँ किन दुईवटा रुख अलग अलग थिए कि यो रुखै केही भएर?
यो सुरुमा एउटा हाँगो मात्र थियो, पछि चाहिँ छुटेर दुईवटा हाँगो भयो।
हजुर
तर एउटा के छ भने अहिले मान्छे जतिले चाहिँ भगवान् छैन भनेपछि भने पनि आज भएको घटनाले चाहिँ छ कि भन्ने कुरो भयो। कुनै पनि मानव क्षति भएन, राति पर्यो।
हजुर,
र अर्को चाहिँ बाटोमै पूर्व र पश्चिम गरेर बाटो अपलोड मात्र गर्यो, दायाँ बायाँ कसैको घरलाई क्षति चाहिँ पुर्याएन, कहीँ कहीँ केही गरेको छैन, केही गरेको छैन।
घरहरूमा काहीँ पनि भएको छैन है। हजुर, जस्तै वरपरको स्थानीयहरूले चाहिँ के भन्नुभयो, जस्तो कि राति ढल्यो, यो एकदमै ठुलो रुख थियो होइन, हेर्दै गर्दा पनि अत्याधिक ठुलो थियो, हामी दैनिक यही बाटो हिँड्दै गर्दा पनि ठुलो रुख देखिने। अब यो ढल्दै गर्दाखेरि चाहिँ अब पक्कै पनि यहाँका स्थानीयहरू त्रसित हुने कुराहरू भयो होला, के भन्नुहुन्छ उहाँहरू चाहिँ यो रुखको कुरालाई लिएर?
यो यसो भयो कसो भयो भने राति 2 बजे 2:30 बजे ढलेको हुनाले सबै मस्त निन्द्रामा परेको हुनाले खासै त्यस्तो चाहिँ भएन।
हजुरले कति बेला थाहा पाउनुभयो?
मैले 2:30 बजे थाहा पाएर म उठेर आएको, त्यो म उठेर आएछु।
राति 2:30 बजे थाहा पाउनुभयो, त्यति बेलादेखि यही क्षेत्रमा हुनुहुन्छ। पहिला कसरी
यहाँ मात्र होइन, अहिले हामी चाहिँ यो कर्मनाशा खोलाले चाहिँ दुःख दिएको छ, त्यहाँ पनि पुगेर आइसकेको छु।
हजुर, के के भएको छ त्यहाँनिर चाहिँ?
गोडाउन खोला त्यहाँ अहिले चाहिँ क्रिस हस्पिटलदेखि माथिको सबै डुबानमा परेको छ, घर घरमा पानी छिरेछ। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने विषयमा त्यहाँको वडालाई निर्देशन गरेर म फर्केको छु। अहिले
ए हजुर, जस्तो कि अब महालक्ष्मी नगरपालिकाभित्र धेरैवटा वडाहरू छन्, खोलाहरू त साना साना नै हुन् होइन, किनभने यहीँबाट खोलाहरूको सुरुवात हुन्छ महालक्ष्मी नगरपालिकाभित्रैबाट, त्यति ठुलो हुने अवसर त पाउँदैन। तर यो बस्तीहरूमा बेला बेलामा पस्ने यो किसिमको, जस्तो कि यतापट्टि सिरुटारको आसपासतिरको खोलाहरू पनि कतिपल्ट घरहरूमा छिरेको देखिन्छ होइन, खेतहरू पुरै डुबान भइराखेको हुन्छ। यो ठाउँमा चाहिँ खोलाहरूको व्यवस्थापन त्यति राम्रोसँग गर्न नसकिएको हो कि के हो यो चाहिँ?
खोला व्यवस्थापन गर्न नसकेको भन्दा पनि व्यवस्थापन गर्नेलाई चाहिँ जुन अहिले कसो भइदियो भने पहिले खोला थियो जताबाट पनि बगिन्थ्यो, त्यति साह्रो समस्या हुन्थेन। अहिले खोलालाई नै खोला काम गरिसकेपछि बहाव बढी हुन्छ। तर महालक्ष्मीमा भएको खोलाहरू कसो छ भने बहाव अरू बेला पानी सुके जस्तो हुन्छ।
हुन्छ।
यो बर्खायाममा चाहिँ ठाडो खोलाहरू छन्, बढी चाहिँ आक्रामक रूपले चाहिँ बग्छ।
हजुर, यस्तो किसिमको विपत्तिहरू त हरेक वर्ष जस्तो आइरहेको छ नि त। हुन त यसरी ठुला ठुला संरचनाहरू ढल्ने, ठुला ठुला आस्थाका धरोहरहरू ढल्ने बिरलै होला, तर पनि प्राकृतिक विपत्तिहरू, बाढीका वितण्डाहरू बस्तीमा छिर्ने, घरमा छिर्ने किसिमको त बेला बेला भइराखेको हुन्छ। अब महालक्ष्मी नगरपालिकाले, तपाईँ अब मेयर साहब हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, नगरपालिकाले चाहिँ यसको व्यवस्थापनको निम्ति के के पूर्व तयारीहरू अप्नाइराखेको छ अहिलेको अवस्थामा?
हामीले के गर्यौँ भन्दा पोहोर साल पनि हामीले यो कर्मनाशा र गोराल खोला चाहिँ सरसफाइ गर्दाखेरि पानी पसेन, त्यस बेला डुबानमा परेन।
हजुर,
यस वर्ष पनि हामी सरसफाइ गर्दाखेरि पनि बढी बर्सातको कारणले गर्दाखेरि भ्याइएन,
अघिल्लो वर्षहरूभन्दा यो वर्ष अलिकति बढी।
अलिक बढी नै वर्षा भएको छ।
हजुर
तर कसो भइदियो भने राति बेसरी पानी पर्ने, दिनभरि घाम लाग्ने, अनि त्यो रेस्क्यु गर्नलाई पनि गाह्रो।
हजुर
राति परेको हुनाले अब सबै सोचिसकेको अवस्था हुन्छ र यसरी पानी बगाव आउला भन्ने सोचेकै हुँदैन।
हजुर, अहिलेसम्म आजको दिनलाई मात्र होइन, योभन्दा अगाडिदेखि गर्दै गर्दा यो महालक्ष्मी नगरपालिकाभित्र यो वर्षको बर्खाको समयमा मानवीय क्षतिहरू चाहिँ भएका छन् कि छैनन्?
मानवीय क्षति केही पनि भएको छैन। अहिले हामीले चाहिँ भौतिक क्षति भनेको अब खोलाको चाहिँ दायाँ बायाँको चाहिँ रिजनिङ वालहरू भड्किएको छ र अर्को कुरा भने बाटो कतै कतै कटान गरेर घर जाने बाटो अवरोध भएको छ।
हजुर हजुर,
त्यसबाहेक मानव क्षति चाहिँ अहिलेसम्म भएको छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै महालक्ष्मी नगरपालिकाभित्रका धेरैजनाले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई आज जाँदा जाँदै के भन्नुहुन्छ त, कसरी चाहिँ सचेत रहनको निम्ति अथवा के भन्नुहुन्छ तपाईँले?
यो अहिले चाहिँ यस वर्ष चाहिँ बढी वर्षा हुने भएको कारणले गर्दाखेरि नदीको किनारका छेउछाउमा बस्ने जनताहरू चाहिँ अलि सतर्क भएर बस्न अनुरोध गर्दछु। र अर्को कुरा भने यो दैविक प्रकोप भने कुन बेला आउँछ र कसरी आउँछ भन्ने कुरा चाहिँ भन्न नसकिने भएको हुनाले अहिले हामीसँग भएको नगर प्रहरी पनि 24 घन्टा हामीले अलर्ट राखेको छौँ।
हजुर,
जस्तै अहिले बिहान उनीहरू चाहिँ 4 बजेदेखि नै 2 बजेदेखि नै खटिराख्नु भएको छ जनप्रहरी। र अहिले यो जुन व्यवस्थापनको लागि अहिले हामीले आर्मी रातभर गर्नु पनि समन्वय गरिसकेको छ। अहिले आउने अवस्था छ, उहाँहरू आउँदै हुनुहुन्छ।
उहाँहरू पनि आउँदै हुनुहुन्छ।
आउनुहोस् होला।
कहिलेसम्ममा यो बाटोहरू अहिले त ब्लक भएको अवस्था छ, तारहरू छिनेको अवस्था देखियो, यो कहिलेसम्ममा सबै उहरू समस्या समाधान हुन्छ, बाटो खुल्छ?
होइन, आज हामी 2-3 घन्टामा हामी क्लियर गर्छौँ। अहिले हामी क्लियर गर्छौँ।
2-3 घन्टाभित्रमा
अहिले सबैजना यहाँ म्यान पावरहरू सबै यहाँ केन्द्रित गरेको छ र कतिपय ठाउँमा माथि ढुङ्गेन जाने, लाखुरी जाने बाटोमा पनि अलिकति पहिरो आएर चाहिँ बाटो अपलोड भएको हुनाले अहिले जेसिबी माथि पठाइसकेको अवस्था।
हजुर हजुर,
हामीसँग भएको सबै मेसिनहरू हामीले प्रयोग गरिरहेको छौँ। आज यसो हेर्दाखेरि 100 वर्ष नागिसकेको अवस्था छ।
100 वर्षभन्दा पुरानो पिपलको रुख आज ढल्यो।
100 वर्ष पुरानो रुख ढल्यो।
यो कसरी ढल्यो, के जानकारी पाउनुभयो?
यो आज यो बर्सातको कारणले गर्दाखेरि यो जरा माथि कुहिसकेको रहेछ, धेरै वर्ष पुरानो भएको हुनाले यो बर्सातको कारणले गर्दाखेरि ढलेको हो आज।
रातिको वर्षाकै कारण हो? हजुर हजुर, जस्तो कि कुनै पनि सम्पदा हेर्दै गर्दाखेरि एउटा भवन अथवा एउटा रुख देखिएला, तर त्यसको ऐतिहासिक महत्त्व त हुन्छ नि। यसको अब तपाईँ महालक्ष्मी नगरपालिकाको नगर प्रमुख भएको नाताले यो ढलेको पिपलको रुखको महत्त्व चाहिँ के कस्तो थियो, यसको यो ढलेर के अहिले चाहिँ महत्त्व अथवा क्षति राखेको छ?
अब यो ढलेकोले त एउटा विस्मात त छँदैछ नै।
हजुर
अब यो सडक विस्तारमा परेको हुनाले पछि यसलाई चाहिँ उ गर्नु नै पर्ने थियो, तर आज चाहिँ बाइचान्सले गर्दाखेरि यो बर्सातको कारणले गर्दाखेरि ढल्यो, महत्त्व बोकेको हो। यसको सट्टा हामीले अलावा यसको ठाउँमा अर्को पनि हामीले वृक्षारोपण गरिसकेको छौँ। किन भन्दाखेरि एउटा इतिहासलाई जोगाउनुपर्छ भन्ने हिसाबले अगाडि बढाइरहेको अवस्थामा आज अचानक यो रुख ढल्न पुग्यो।
हजुर। जस्तो कि हिजो साँझदेखि निकै नै ठुलो वर्षा भइराखेको छ, देशका विभिन्न ठाउँहरूमा डुबान भइराखेका छन्, ठुला ठुला क्षतिहरू भइराखेको घटनाहरू आइराखेको छ। महालक्ष्मी नगरपालिकाभित्र चाहिँ के कस्तो क्षतिहरू भइराखेको छ, के जानकारी छ अहिले?
अहिले महालक्ष्मी नगरपालिकामा धेरै क्षति भएको अवस्था छ। 1 नम्बरदेखि 10 नम्बर वडासम्म यो क्षति भएको छ। जस्तै लाकुरी भान्ज्याङ जाने ठाउँमा 4-5 ठाउँमा पहिरो आएको छ। 9 नम्बर वडामा पनि धेरै ठाउँमा डुबान परेको छ, 2-4वटा घर जोखिममा परेको छ। त्यसै गरेर गोदावरी खोलाले पनि धेरै ठाउँमा असर गरेको छ। आज राति 2 बजेदेखि हामी रेस्क्युमा बसिरहेको छौँ र राति 2 बजीसम्म लागिरहेको छु र त्यसले गर्दाखेरि थुप्रै व्यक्तिहरूलाई मैले रेस्क्यु पनि गरिसकेको अवस्था छ।
राति 2 बजीदेखि सुत्नु भएको छैन। हजुर हजुर। जस्तो कि यो मैले यही पिपलको रुखमा केन्द्रित भएँ, अब म पनि यही ठाउँको बसोबास गर्ने व्यक्ति भएको भएर यो मेरो पनि चाहको विषय भयो होइन, मेरो पनि इन्ट्रेस्टको विषय भयो। धेरैजना स्थानीयहरू पनि जम्मा हुनु भएको छ। यो ढलिसके पश्चात स्थानीयहरूको प्रतिक्रिया चाहिँ के छ?
अब प्रतिक्रिया ढल्न जोगाउनु पर्ने विषय हो।
हजुर
अब मतलब चाहिँ आफै चाहिँ ढलिसकेपछि यसको चाहिँ प्रतिक्रिया भने त अब ढल्यो भने मात्रै रह्यो।
हजुर। यसको व्यवस्थापन कसरी गर्नुहुन्छ? अब यो जुन यो चौतारा त यो ठाउँलाई चिनाउने पनि लुभुको सुरुवाती बिन्दु पनि यही हो होइन, यही चौताराले गर्दा लुभुको सुरुवाती बिन्दु पनि चिनिन्छ। अब यो ढलिसक्यो, अब यसको ठाउँमा अर्को प्रतिस्थापन गर्नुहुन्छ कि के हुन्छ सर यसमा?
अब यसको ठाउँमा प्रतिस्थापन गर्ने भन्दा पनि यसभन्दा अलिकति नजिकै हामीले आजभन्दा 8-10 वर्ष अगाडि नै यसको सट्टा भनेर यो पुरानो भएपछि ढल्छ एक दिन भन्ने थाहा पाएर नै हामीले यसलाई चाहिँ व्यवस्थापन गरेको अर्को ठाउँमा चाहिँ व्यवस्थापन गरेर रुख रोपेका छौँ।
हजुर। कुन ठाउँमा रोकिएको छ?
हुर्किछ, त्यही यसैको ठ्याक्कै अगाडिपट्टि छ।
ए जोस यो अहिले यो चौताराको यो रुख ढल्यो भन्दैमा अब यहाँ पिपलको रुखै नहुने, आफ्नो धरोहरै ढल्यो भन्ने अवस्था
छैन, हामीले यसको लागि व्यवस्थापन धेरै वर्ष पुरानो भएपछि एक दिन एक दिन ढल्छ र यसको अप्सन मतलब चाहिँ पूजाआजा गर्न के गर्ने भन्ने विषयमा हामीले आजभन्दा 10-12 वर्ष अगाडि नै यसको चाहिँ खोजेर हामीले वृक्षारोपण गरिसकेको छौँ। बरपिपलकै रोपेका छौँ हामीले।
जस्तो कि यो रुखमा पनि लामो समयदेखि पूजाहरू गरिराखेको देखियो, लुभु गरेर देखिन्थ्यो। लुभुका बासिन्दाहरू सबैको निम्ति यो एउटा आस्थाको केन्द्र, आस्थाको धरोहर थियो। अब यो ढलिसके पश्चात यहाँको जनमानसले अब कहाँ पूजा गर्ने भन्ने प्रश्न चिन्ह पनि त खडा भएको होला, कि त्यो नयाँ रुखमा पूजा हुन्छ कि के हुन्छ यसमा चाहिँ?
त्यो अहिले यो रुख ढलेको रुखमा पूजा गरिराखेर पनि अर्को चाहिँ हामीले रोपेको रुखमा पनि पूजाआजा गर्ने गरेको छ हरेक शनिबार।
हजुर,
त्यसले गर्दाखेरि मान्छेलाई चाहिँ मतलब चाहिँ जनतालाई यसको अब मतलब चाहिँ सब्सटिट्युट अर्को छ, यसको सट्टा अर्को छ भन्ने चाहिँ पर्न गएको हुनाले त्यति साह्रै अप्ठ्यारो चाहिँ नपर्ला।
चिन्तित भइसकेका छैनन् पूजा।
चिज छैन छैन छैन।
जस्तो कि यो रुख त दुई टुक्रा भएर दुईतिर ढलेको देखियो, एउटा चाहिँ पूर्वतिर ढल्यो, एउटा पश्चिमतिर ढल्यो। यो चाहिँ किन दुईवटा रुख अलग अलग थिए कि यो रुखै केही भएर?
यो सुरुमा एउटा हाँगो मात्र थियो, पछि चाहिँ छुटेर दुईवटा हाँगो भयो।
हजुर
तर एउटा के छ भने अहिले मान्छे जतिले चाहिँ भगवान् छैन भनेपछि भने पनि आज भएको घटनाले चाहिँ छ कि भन्ने कुरो भयो। कुनै पनि मानव क्षति भएन, राति पर्यो र अर्को चाहिँ बाटोमै पूर्व र पश्चिम गरेर बाटो अवरोध मात्र गर्यो, दायाँ बायाँ कसैको घरलाई क्षति चाहिँ पुर्याएन, कहीँ कहीँ केही गरेको छैन, केही गरेको छैन।
हजुर। घरहरूमा कहीँ मान्छेले पनि परेको छैन है। हजुर। त्यसै वरपरको स्थानीयहरूले चाहिँ के भन्नुभयो? जस्तो कि राति ढल्यो, यो एकदमै ठुलो रुख थियो होइन, हेर्दै गर्दा पनि अत्याधिक ठुलो थियो, हामी दैनिक यही बाटो हिँड्दै गर्दा पनि ठुलो रुख देखिने। अब यो ढल्दै गर्दाखेरि चाहिँ अब पक्कै पनि यहाँका स्थानीयहरू त्रसित हुने कुराहरू भयो होला, के भन्नुहुन्छ उहाँहरू चाहिँ यो रुखको कुरालाई लिएर?
यो यसो भयो कसो भयो भने राति 2 बजे 2:30 बजे ढलेको हुनाले सबै मस्त निन्द्रामा परेको हुनाले खासै त्यस्तो चाहिँ भएन।
हजुरले कति बेला थाहा पाउनुभयो?
मैले 2:30 बजे थाहा पाएर म उठेर आएको, त्यो म उठेर आइसकेँ।
राति 2:30 बजे थाहा पाउनुभयो, त्यति बेलादेखि यही क्षेत्रमा हुनुहुन्छ। पहिला कसरी
यहाँ मात्र होइन, अहिले हामी चाहिँ यो कर्मनाशा खोलाले चाहिँ दुःख दिएको छ, त्यहाँ पनि पुगेर आइसकेको छु।
हजुर, के के भएको छ त्यहाँनिर चाहिँ?
गोदावरी खोला त्यहाँ अहिले चाहिँ क्रिस हस्पिटलदेखि माथिको सबै डुबानमा परेको छ, घर घरमा पानी छिरेको छ। त्यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्ने विषयमा त्यहाँको वडाध्यक्षलाई निर्देशन गरेर म फर्केको छु अहिले।
ए हजुर। जस्तो कि अब महालक्ष्मी नगरपालिकाभित्र धेरैवटा वडाहरू छन्, खोलाहरू त साना साना नै हुन् होइन, किनभने यहीँबाट खोलाहरूको सुरुवात हुन्छ महालक्ष्मी नगरपालिकाभित्रैबाट, त्यति ठुलो हुने अवसर त पाउँदैन। तर यो बस्तीहरूमा बेला बेलामा पस्ने यो किसिमको, जस्तो कि यतापट्टि सिरुटारको आसपासतिरको खोलाहरू पनि कतिपल्ट घरहरूमा छिरेको देखिन्छ होइन, खेतहरू पुरै डुबान भइराखेको हुन्छ। यो ठाउँमा चाहिँ खोलाहरूको व्यवस्थापन त्यति राम्रोसँग गर्न नसकिएको हो कि के हो यो?
खोला व्यवस्थापन गर्न नसकेको भन्दा पनि व्यवस्थापन गर्नेलाई चाहिँ जुन अहिले कसो भइदियो भने पहिले खोला थियो जताबाट पनि बगिन्थ्यो, त्यति साह्रो समस्या हुन्थेन। अहिले खोलालाई नै खोला काम गरिसकेपछि बहाव बढी हुन्छ। तर महालक्ष्मीमा भएको खोलाहरू कसो छ भने बहाव अरू बेला पानी सुके जस्तो हुन्छ।
हुन्छ।
यो बर्खायाममा चाहिँ ठाडो खोलाहरू छन्, बढी चाहिँ आक्रामक रूपले चाहिँ बग्छ।
हजुर, यस्तो किसिमको विपत्तिहरू त हरेक वर्ष जस्तो आइरहेको छ नि त। हुन त यसरी ठुला ठुला संरचनाहरू ढल्ने, ठुला ठुला आस्थाका धरोहरहरू ढल्ने बिरलै होला, तर पनि प्राकृतिक विपत्तिहरू, बाढीका वितण्डाहरू बस्तीमा छिर्ने, घरमा छिर्ने किसिमको त बेला बेला भइराखेको हुन्छ। अब महालक्ष्मी नगरपालिकाले, तपाईँ अब मेयर साहब हुनुहुन्छ, नगर प्रमुख हुनुहुन्छ, नगरपालिकाले चाहिँ यसको व्यवस्थापनको निम्ति के के पूर्व तयारीहरू अप्नाइराखेको छ अहिलेको अवस्थामा?
हामीले के गर्यौँ भन्दा पोहोर साल पनि हामीले यो कर्मनाशा र गोराल खोला चाहिँ सरसफाइ गर्दाखेरि पानी पसेन, त्यस बेला डुबानमा परेन। यस वर्ष पनि हामी सरसफाइ गर्दाखेरि पनि बढी बर्सातको कारणले गर्दाखेरि भ्याइएन,
अघिल्लो वर्षहरूभन्दा यो वर्ष अलिकति बढी हजुर
अलिक बढी नै वर्षा भएको छ। तर कसो भइदियो भने राति बेसरी पानी पर्ने, दिनभरि घाम लाग्ने, अनि त्यो रेस्क्यु गर्नलाई पनि गाह्रो।
हजुर
राति परेको हुनाले अब सबै सोचिसकेको अवस्था हुन्छ र यसरी पानी बहाव आउला भन्ने सोचेकै हुँदैन।
हजुर। अहिलेसम्म आजको दिनलाई मात्र होइन, योभन्दा अगाडिदेखि उ गर्दै गर्दा यो महालक्ष्मी नगरपालिकाभित्र यो वर्षको बर्खाको समयमा मानवीय क्षतिहरू चाहिँ भएका छन् कि छैन?
मानवीय क्षति केही पनि भएको छैन। अहिले हामीले चाहिँ भौतिक क्षति भनेको अब खोलाको चाहिँ दायाँ बायाँको चाहिँ रिजनिङ वालहरू भत्किएको छ र अर्को कुरा भने बाटो कतै कतै कटान गरेर घर जाने बाटो अवरोध भएको छ। त्यसबाहेक मानव क्षति चाहिँ अहिलेसम्म भएको छैन।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तमा जाँदा जाँदै महालक्ष्मी नगरपालिकाभित्रका धेरैजनाले यति बेला हामीलाई हेर्दै हुनुहुन्छ, उहाँलाई आज जाँदा जाँदै के भन्नुहुन्छ त, कसरी चाहिँ सचेत रहनको निम्ति अथवा के भन्नुहुन्छ तपाईँले?
यो अहिले चाहिँ यस वर्ष चाहिँ बढी वर्षा हुने भएको कारणले गर्दाखेरि नदीको किनारका छेउछाउमा बस्ने जनताहरू चाहिँ अलि सतर्क भएर बस्न अनुरोध गर्दछु। र अर्को कुरा भने यो दैवी प्रकोप भने कुन बेला आउँछ र कसरी आउँछ भन्ने कुरा चाहिँ भन्न नसकिने भएको हुनाले अहिले हामीसँग भएको नगर प्रहरी पनि 24 घन्टा हामीले अलर्ट राखेको छौँ। जस्तै अहिले बिहान उनीहरू चाहिँ 4 बजीदेखि नै 2 बजीदेखि नै खटिराख्नु भएको छ जनप्रहरी र अहिले यो जुन व्यवस्थापनको लागि अहिले हामीले आर्मी रातदर गर्नु पनि समन्वय गरिसकेको छ। अहिले आउने अवस्था छ, उहाँहरू आउँदै हुनुहुन्छ।
उहाँहरू पनि आउँदै हुनुहुन्छ।
अनुसार
कहिलेसम्ममा यो बाटोहरू अहिले त ब्लक भएको अवस्था छ, तारहरू छिनेको अवस्था देखियो, यो कहिलेसम्ममा सबै उहरू समस्या समाधान हुन्छ बाटोको?
होइन, आज हामी 2-3 घन्टामा हामी क्लियर गर्छौँ। अहिले हामी क्लियर गर्छौँ।
2-3 घन्टाभित्रमा क्लियर।
अहिले सबैजना यहाँ म्यान पावरहरू सबै यहाँ केन्द्रित गरेको छ र कतिपय ठाउँमा माथि ढुङ्गेन जाने, लाखुरी जाने बाटोमा पनि अलिकति पहिरो आएर चाहिँ बाटो अपलोड भएको हुनाले अहिले जेसिबी माथि पठाइसकेको अवस्था।
हजुर,
हामीसँग भएको सबै मेसिनहरू हामीले प्रयोग गरिरहेको छौँ।
हस्, धन्यवाद जानकारी दिनुभयो।
हस्, धन्यवाद।